दर्शकवृन्द, इन्जिनियरका हत्यारा पक्राउ नपरेपछि सिराहामा सडक जाम, गृहमन्त्रीको राजीनामा मागियो। काङ्ग्रेस महामन्त्रीको घोषणा, हामी पहिलो पार्टी बन्छौँ, प्रधानमन्त्री नपाए सरकारमा जाँदैनौँ। दुर्गा प्रसाईको रिहाई माग गर्दै देशभर आन्दोलनको घोषणा। पूर्व राजाको सन्देशलाई सकारात्मक रूपमा लिएर समझदारीमा नगए देश दुर्घटनामा जान्छ भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। नवलपरासीमा माओवादी उम्मेद्वारमाथि कुटपिट गर्ने रासपा कार्यकर्ता पक्राउ। रवि लामिछाने भन्छन्, प्रजातन्त्रको मर्मलाई आत्मसात गर्दै समृद्धिको यात्रामा अघि बढौँ। भदौ 23 र 24 राज्य विरुद्धको षड्यन्त्र नयाँ भन्नेहरूको भ्रममा नपरौँ भन्दै केपी शर्मा ओलीको भनाई। एमालेको घोषणापत्र, युवा, महिला, श्रमिक र राष्ट्रसेवकलाई आकर्षक सुविधा। रासपा लक्षित गगन थापाको टिप्पणी, जेनजी आन्दोलनको लाभांश लिन खोज्दैछन्। विश्वप्रकाश शर्माको प्रस्ताव, जित्ने मात्र होइन टिक्ने प्रधानमन्त्रीको पद्धति सोचौँ। एमालेको महत्वाकांक्षी घोषणापत्र, 10 जीबी निशुल्क डाटादेखि 25,000 सम्मको ऋण मिना गर्ने। गठबन्धनको दूषित राजनीति गर्दैनौँ, विगतका त्रुटिलाई सच्याउँछौँ भन्दै सभापति गगन थापाको भनाई। हामी भोट माग्न आएका होइनौँ, काम माग्न आएका हौँ भन्दै रासपाको भनाई। विदेशमा रहेका युवाहरूले आमा बुवाहरूलाई फोन गर्दै यसपालि घन्टीमा भोट दिनु है भन्दै यस्तो आग्रह। र अब की बार बालेन सरकार भन्दै सुदूरपश्चिमबाट उर्लियो जनसागर। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमा विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल घन्टीलाई दबाएर हामीसँगै जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, इन्जिनियर प्रमोद कुमार यादवको गोली हानी हत्याको 4 दिनसम्म हत्यारा पक्राउ नपरेपछि सिरामा सडक जाम गरिएको छ। यादवको गृह जिल्लामा धनगढीमाई बजारमा चक्काजाम गरेका छन्। उनीहरूले महेन्द्र राजमार्ग केही समय अवरुद्ध पारे। उनीहरूले मृतकका परिवारलाई न्याय दिन, घटनाको छानबिन गर्न तथा दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। प्रदर्शनकारीले अपराधीको सुराग समेत पत्ता लगाउन नसकेको भन्दै गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा मागेका छन्। न्याय नपाए थप आन्दोलनको चेतावनी दिएको छ। प्रहरीले घटनाको अनुसन्धान जारी रहेको र संलग्नको खोजी भइरहेको बताएको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको ध्यान बहुमत ल्याउनतिर भएको बताएका छन्। पार्टीको स्याङ्जा काठमाडौँ सम्पर्क समितिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै बहुमत नआएर ठुलो पार्टी बनेको अवस्थामा नेतृत्व नपाए सरकारमै नजाने बताए। उनले भने, बहुमत ल्याएपछि सरकारमा नजाने कुरै भएन। बहुमत ल्याएर हिजोको अनुभवको आधारमा विगतका गल्तीहरूलाई सच्याएर देश बनाउने गरी सरकार चलाउँछौँ। ठुलो पार्टी भइयो भने काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाएन भने पनि सरकारमा जाँदैनौँ, तर ठुलो पार्टी भइयो भने सरकारको नेतृत्व गर्ने दाबी गर्छौँ। उनले हिजो ठुलो पार्टी हुँदा पनि काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न नदिँदा दोस्रो र तेस्रो दलको नेतृत्वमा सरकारमा गएर गल्ती गरेको बताए। उनले थपे, हिजो हामीले गल्ती गर्यौँ, हामी दोस्रो त हुँदैनौँ, तर के गरी भइएछ भने सरकारमा जाने छैनौँ। संसदीय व्यवस्थालाई हामीले पालना गर्नेछौँ। पहिलो र दोस्रो पार्टी मिलेर संसदीय व्यवस्थामा सरकारमा जान हुँदैन। यो कुरामा हामी चुक्यौँ। जे गरे पनि सत्ता मात्रै हो भन्ने सोच हामीले बदलेका छौँ। उनले नेतृत्व परिवर्तनपछि पार्टीप्रति देशैभर आकर्षण बढेको जिकिर गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान राजनीतिक अवस्था र चुनाव प्रक्रियाप्रति चिन्ता व्यक्त गरेका छन्। सुनसरीको चक्करघट्टीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 2084मा हुनुपर्ने चुनावलाई 2082मा जबरजस्ती गराइएको भए पनि यसले समस्या समाधान नगर्ने जिकिर गरे। उनले भने, यही व्यवस्था ठिक छ र यही चुनावबाट जनताको अवस्था सुध्रिन्छ भनेर मुलुकलाई जबरजस्ती चुनावतर्फ लगियो भने समस्या केही समयका लागि टर्ला, तर पनि झन जटिल र भयानक बन्नेछ, देश दुर्घटनातर्फ जानेछ। देशमा कसैले पनि आफूलाई निषेधित भएको महसुस नगर्ने वातावरण बनाउन आवश्यक रहेको भन्दै राजा, राजनीतिक दल र नयाँ युवा पुस्ताबीच नयाँ समझदारी आवश्यक रहेको उनको भनाइ छ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशलाई सुझावको रूपमा आएको भन्दै लिङ्गदेनले त्यसलाई सकारात्मक रूपमा लिन राजनीतिक दलहरूलाई आग्रह गरे।
उनले देशलाई केन्द्रमा राख्दै नेपाल प्रथम, नेपाली प्रथम हो भावनासहित नयाँ सहमति गर्न आह्वान गरे। आगामी चुनाव देश रहन्छ कि रहँदैन भन्ने प्रश्नसँग जोडिएको दावी गर्दै सामाजिक सञ्जाल हेरेर नभई गम्भीरतापूर्वक निर्णय गरेर मतदान गर्न आग्रह गरे। वर्तमान व्यवस्थामै चुनाव भए देश दुर्घटनातर्फ जाने चेतावनी दिँदै समस्या व्यक्तिमा मात्र नभई व्यवस्थामा पनि रहेको र व्यवस्था परिवर्तन आवश्यक रहेको बताए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको क्षेत्रमा प्रचार गर्न आएको भन्दै उम्मेद्वार सहित कार्यकर्तामाथि कुटपिट गर्ने मध्येका एकजनालाई नवलपरासी प्रहरीले पक्राउ गरेको छ। बर्दघाट नगरपालिका 12 जमुनिया बजारमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले प्रचार गरेको प्रचार प्रसार कार्यक्रममा रासपाका कार्यकर्ता बताउँदै पुगेका एक समूहले उम्मेद्वार सहितका कार्यकर्तालाई कुटपिट गरेका थिए। कुटपिट गर्ने 3 जना मध्ये एकजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा बर्दघाट नगरपालिका 13 का 31 वर्षीय अजय गौतम छन्। अन्यको खोजी कार्य भइरहेको बताइएको छ। कुटपिटबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार राजु प्रसाद हरिजन, सहसंयोजक निरज पाठक, जिल्ला सदस्य नकुल सी र बर्दघाट नगर इन्चार्ज गणेश पाण्डे घाइते भएका छन्। घन्टीको एरियामा आएर प्रचार प्रसार गरेको भन्दै कुटपिट गरेको उम्मेद्वार हरिजनले बताए। पक्राउ परेका गौतमबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी अनुप श्रेष्ठले दल र उम्मेद्वारहरूलाई निर्धक्कका साथ चुनावी कार्यक्रम गर्न आग्रह गरेका छन्। रासपा नवलपरासी 1 उम्मेद्वार विक्रम खनालले यस्तो घटना हुनु दुखद रहेको र आफ्ना कार्यकर्ता भए नभएको छानबिन हुने जनाएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार, अन्याय र विभेद विरुद्ध एकजुट भएर सुशासन र समृद्धिको यात्रामा अघि बढ्न आह्वान गरेका छन्। आज प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै रवि लामिछानेले यस्तो आह्वान गरेका हुन्। उनले लोकतन्त्रको मर्मलाई आत्मसात गर्दै नागरिक अधिकार, समानता र उत्तरदायित्व शासनलाई बलियो बनाउन सबै नेपालीलाई मिलेर काम गर्न आग्रह गरे। प्रजातन्त्रको मर्मलाई आत्मसात गर्दै भ्रष्टाचार र अन्याय र विभेद विरुद्ध एकजुट भई सुशासन र समृद्धिको यात्रामा अघि बढौँ। प्रजातन्त्र दिवसको शुभकामना रवि लामिछानेले भने। रवि लामिछानेले यही अवसरमा हिजोबाट सुरु भएको पवित्र रमजान महिनाको शुभकामना व्यक्त गरेका छन्। उनले रमजानले शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकताको भावना अझ सुदृढ बनोस् भन्ने कामना गरेका छन्। हिजोबाट सुरु भएको पवित्र रमजान महिनाको समस्त मुस्लिम समुदायलाई मुबारक। यस महिनाले शान्ति, सहिष्णुता, सद्भाव र एकताको भावना अझ सुदृढ बनाउन प्रेरित गरोस्, उनले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले घोषणापत्र युवा, महिला, श्रमिक र राष्ट्र सेवकलाई आकर्षक सुविधा समेटेको छ। आज अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको घोषणापत्रमा युवाहरूलाई हरेक महिना 10 जीबी इन्टरनेट डाटा निशुल्कदेखि गरिब परिवारको 25,000सम्म ऋण मिनासम्मको विषय समेटेको छ। यस्तै युवा तथा उद्यमीलाई $10,000 बराबरको ब्याङ्क कार्ड, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 सहित सामाजिक सुरक्षा, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहित इन्टर्नसिप, किशोरीलाई निशुल्क प्याड, 10 कक्षासम्म दिवा खाजा, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 सामाजिक सुरक्षाको विषय समेटेको छ। यस्तै सबै शिक्षकलाई सामाजिक सुरक्षा, शिक्षकको मर्यादाक्रम तोक्ने, स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता र सामाजिक सुरक्षा महिलालाई 20 लाख ऋण, 20,000 सुत्केरी भत्ता, गर्भवतीको निशुल्क बिमा, गरिब परिवारको 25,000 ऋण मिनाहा, सामाजिक सुरक्षा, देश जोगाउने बालुवाला र अवकाश प्राप्त सुरक्षाकर्मीको सेवा सुविधा वृद्धि गर्ने योजना अघि सारेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको लाभांश लिन खोजेको टिप्पणी गरेका छन्। काङ्ग्रेसको चुनावी प्रतिज्ञामा सवाल जवाब कार्यक्रममा बोल्दै भदौ 23 गते राज्यबाट गल्ती भएको स्वीकारे। उनले भने, भदौ 23 र 24 गते जे घटना भए ती आवश्यक थिएन। सडकमा सबै नौजवानहरू आए, त्यो आवश्यक थिएन, सब ठिकठाक थियो भन्दै यसलाई अस्वीकार गर्ने पक्ष देख्छु। उनले रासपालाई लक्षित गर्दै भने, सडकमा नौजवानहरू आए, आफ्नो आक्रोश व्यक्त गरे। यही बेलामा आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने बेला यही हो भनेर लाभ लिन खोजिरहेका छन्। उनले काङ्ग्रेसले यी दुवै प्रविधिलाई अस्वीकार गर्ने बताए। भदौ 23 गतेको घटना हुँदा काङ्ग्रेस पनि सरकारमा रहेकोले गल्ती स्वीकारेर देशभर माफी माग्ने बताए।
यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि युवा स्वरोजगार, रूपान्तरण र सामाजिक सुरक्षालाई केन्द्रमा राखेर आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमाले विशेष गरी जेनजी र युवा पुस्तालाई लक्षित गर्दै 18देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 जिबी इन्टरनेट डाटा निशुल्क उपलब्ध गराउने आकर्षक योजना अघि सारेको छ। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हामीलाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली,